बालुवाटारमा केपी ओली पसिना पुछिरहेका छन्। बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ।
भ्रष्टाचार गरेको रहेछ भने उनीहरू मृत्यु भइसकेपछि पनि उनीहरूका चाहिँ सन्ततिले कारवाही गर्ने खालको चाहिँ कानुन यहाँ बनाइनुपर्छ। कसैले पनि उन्मुक्ति पाउनुहुन्न।
5 वर्ष हदम्याद लागू गर्ने सपना केपी ओलीले नदेख्दा हुन्छ। यदि जबरजस्त जनतालाई पेलेर 5 वर्ष हदम्याद लागू गर्छौँ भन्ने सोच्यो भने घर बालकोट होला, अहिले बालुवाटारमा बस्नुभएको होला, बालुवाटारबाट लखेटेर बालकोटको बारदालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा काल कोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ। भ्रष्टाचार गरेर 5 वर्षसम्म लुक्यो भने अथवा जीबी राई जस्तै फरार भयो भने 5 वर्ष पछाडि मुद्दा चलाउन नपाउने भन्ने कानुन चाहिँ उनले बनाउँदैछन्। र भोलिको आन्दोलन के का लागि हो भने त्यो खारेजीका लागि हो। हामी रहुन्जेलसम्म बालुवाटारभित्र बसेर, बालुवाटार भनेको बालकोट हो, बालकोट भनेको मेरो घर हो, यदि कसैले सोध्छ भने त्यो हामी हुन दिँदैनौँ। भ्रष्टाचारको 5 वर्ष हदम्याद लागू गर्ने सपना केपी ओलीले नदेख्दा हुन्छ। यदि जबरजस्त जनतालाई पेलेर 5 वर्ष हदम्याद लागू गर्छौँ भन्ने सोच्यो भने घर बालकोट होला, अहिले बालुवाटारमा बस्नुभएको होला, बालुवाटारबाट लखेटेर बालकोटको बारदालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा काल कोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ। तपाईँको मिडिया मार्फत खड्ग ओलीलाई हाम्रो सुझाव छ, बालुवाटारमा फोन छैन, मोबाइल छैन भने एउटा टेलिभिजन सेट हामी किनिदिन्छौँ, त्यसमा युट्युब जोडिदिन्छौँ, हेर्नु होला केपी ओलीले। अर्को कुरा, मजाले तपाईँ हामी घरमा बिजुली बाल्छौँ, 1,47,000 भन्दा बढी जनताको घरको लाइन काटिन्छ प्रत्येक वर्ष। 100 रुपियाँ तिर्न सकेन भने महसुल, 200 तिर्न सकेनन् भने 22-22 अर्ब रुपियाँ खड्ग ओली बालकोटबाट बालुवाटारमा पुग्ने बित्तिकै आजभन्दा 50 वर्ष अगाडि नक्कली नागरिकता लिएर नेपाल आएर नेपालीलाई ठगिरहेका व्यापारीहरू, हाम्रा युवाहरू अहिले एयरपोर्टबाट बाहिर गइरहेका छन्, हाम्रा आमाहरू रुँदै बसेका छन् अनि नेपालको व्यापारमा साम्राज्य फैलाइरहेका छन्। विशेषतया भारतीयहरूलाई रिझाएर र दलाल नेपाली नेताहरूलाई पैसाको बिटोले हानेर रिझाएका व्यापारीहरूले प्रयोग गरेको बिजुलीको 22 अर्ब रुपियाँ तिमीहरू नतिर म छु भन्दै हुनुहुन्छ केपी ओली। भोलि 12 बजे माइतीघर मण्डलामा जनतालाई हामीले के का लागि आह्वान गरेको हो भने जो कहिले पनि बिजुली बाल्छ भने बिजुलीको पैसा तिर्नुपर्छ र ती व्यापारीहरूलाई हाम्रो चेतावनी छ, तपाईँहरू सोच्नुहोला, अहिले केपी ओली प्रधानमन्त्री छन्, केपी ओलीलाई रिझायो भने हाम्रो बिजुलीको उन्मुक्ति हुन्छ भन्ने सोचेको होला। मारवाडी व्यापारीहरूलाई हाम्रो च्यालेन्ज के हो भने एकचोटि मुम्बईको अध्ययन गर्नुहोस्। मुम्बईमा बाल ठाकरेले जसरी मद्रासीभन्दा बाहिरका व्यापारीहरूलाई लखेटेका थिए त्यो सिस्टम नेपालमा आउँछ। मारवाडी व्यापारीहरूलाई हाम्रो आग्रह के हो भने अहिले तपाईँ बालुवाटार जानुहोस्, बालुवाटारमा केपी ओली पसिना पुछिरहेका छन्, बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ। अहिले माइतीघर मण्डलामा आन्दोलन गर्ने युवाहरू देखेर केपी ओलीलाई निद्रा लाग्न छोडेको छ, आर्जु भाउजूलाई निद्रा लाग्न छोडेको छ। 2-4 दिन अगाडि संसद भवनभित्र खुब उर्लिने देवर बाबुहरूलाई हाम्रो आग्रह छ, देवर बाबुहरू तपाईँहरूको चर्को स्वर, तपाईँहरूको विद्वता, तपाईँहरूको सांसदभित्रको बहादुरपना के आर्जु राणाको फरियाभित्र लुकेको हो? होइन भने 5 वर्ष हदम्याद लागू गर्न खोजिरहेका खड्ग ओलीलाई तपाईँहरूले किन च्यालेन्ज दिन सक्नु हुँदैन? देवर बाबुहरू को हुन् भन्ने तपाईँलाई थाहा छ। भुटानी शरणार्थी प्रकरण, यति ओम्नी, वाइट बडी, हरेक 2000 कति सालदेखि भनौँ अहिलेसम्मका जति पनि भ्रष्टाचारका फाइलहरू छन् ती फाइलहरू अब केपी ओली अथवा सरकारले नियुक्ति गरेको अख्तियारले राम्रोसँग छानबिन गर्न सक्दैन। त्यसकारण स्वतन्त्र नागरिकहरूको छानबिन आयोग गठन गर्नुपर्छ भन्ने माग पुरा गराउनका निम्ति, दबाब दिनका निम्ति हाम्रो भोलिको आन्दोलन भएको हुनाले भोलि तपाईँहरू सबैजनालाई निमन्त्रणा छ।
हामी माइतीघर मण्डला हुँदै सम्भवतः संसद भवनतिर जानेछौँ। संसद भवन घेरिनेछ र सुरक्षाकर्मी साथीहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू केपी ओलीको आदेश पालक भएर, केपी ओलीको गेटपाले भएर, केपी ओलीको चाहिँ यसम्यान भएर माइतीघर मण्डलामा नआउनुहोला। तपाईँहरू जनता भएर आउनुहोला, तपाईँहरू नेपाल आमाको छोरा भएर आउनुहोला। तपाईँहरूलाई हाम्रो सम्मान छ। हाम्रो युवाहरूले, हामीले भोलि संसद भवन घेर्छौँ। एभरेस्ट होटल अगाडिका बानेश्वरका सुरक्षा ब्यारिकेडहरू तोडिन्छन् र कोही प्रतिकार गर्न आउँछ भने, कोही केपी ओलीको इसारामा बन्दुक बोकेर, केपी ओलीको इसारामा नेल बोकेर, केपी ओलीको इसारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ। तपाईँहरूलाई हामीले भनेका छौँ, होला बालुवाटारभित्र हेलिप्याड बनाएको होला, शीतल निवासभित्र हेलिप्याड बनाएको होला, नेपालका कुनै पनि एयर डाइनेस्टिक बिजनेसम्यानहरूसँग, हेलिकप्टर सञ्चालकहरूसँग हाम्रो कुरा हुन्छ। कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैन। यदि तपाईँहरूलाई भाग्न मन छैन, नेपालभित्रै बस्न मन छ, तपाईँहरूले अरबौँ खर्च गरेका भ्यू टावरभित्र कैदी जीवन, बाँकी जीवन चाहिँ कैदमा बिताउन मन छैन भने भोलि माइतीघर मण्डलामा हुने आन्दोलनमा युवाहरूले उठाएका मागहरू पुरा गर्नुहोला। सम्पूर्ण साथीहरूलाई यो भिडियो चाहिँ केपी ओलीलाई र राष्ट्रपतिलाई देखाइदिन आग्रह गर्दै तपाईँहरूलाई भोलिका लागि निमन्त्रणा गर्छौँ। उपस्थित हुनुभयो, thank you so much, धन्यवाद, नमस्कार।
नेपाललाई चाहिँ भ्रष्टाचारको एउटा चरम बिन्दुमा पुर्याएर राज्य कोषलाई दोहन गर्ने र यो देशलाई खोक्रो बनाउने उद्देश्यका साथ जुन मध्यरातमा साँठगाँठ बन्यो, त्यो सरकार बने यतादेखि नै जसरी आज राज्यका निकायहरूलाई निकम्मा बनाउने, सुशासनको पक्षमा उभिरहेका मानिसहरूलाई प्रताडित गर्ने, उनीहरूलाई कारवाही गर्ने जुन प्रकारले राज्यको आडमा देशमा चाहिँ लुटतन्त्र मचाउने अप्यारेका साथ अहिलेको प्रधानमन्त्री र सत्ता गठबन्धन लागिरहेको छ। त्यसका विरुद्ध अहिले साथीहरू सशक्त ढङ्गले सडक आन्दोलनमा हुनुहुन्छ। भर्खरै मात्र हामीले दक्षिण एसियामा तलतिर बङ्गलादेशको घटनाबाट पनि यहाँ साथीहरू अप्रेरित भएर सडक आन्दोलन मार्फत यो देशका भ्रष्टाचारीहरूलाई लखेट्नुपर्छ र अहिले राज्य सत्तामा बसिरहेका मानिसहरूलाई विस्थापित गरेर एउटा नवीन नेपाल, नयाँ नेपाल, एउटा सुसंस्कृत नेपाल र सबै नेपालीको एउटा भावना बोक्ने खालको नेतृत्व अगाडि ल्याउन साथीहरू लागिरहनु भएको छ। यो अभियानलाई म पूर्ण रूपमा साथ, सहयोग, समर्थन भन्न चाहन्छु। आज जसरी अहिले इस्युको रूपमा कुलमानजीको इस्यु आएको छ, तपाईँहरूले यसको पृष्ठभूमि हेर्नुभयो भने नेपाल विद्युत प्राधिकरण स्वयं एउटा भ्रष्ट संस्था थियो। त्यहाँभित्रका मिटर रिडरहरूले त्यो मिटरलाई उल्टो बनाएर भ्रष्टाचार लुटतन्त्र मचाइरहेका थिए। हो, तत्कालीन चाहिँ अपराध महाशाखा, काठमाडौँको चाहिँ अपराध महाशाखाले 16 जना विद्युत प्राधिकरणकै कर्मचारीहरूलाई चाहिँ ठगी मुद्दा चलाइसकेपछि औपचारिक ढङ्गले नेपालमा लोड सेडिङ किन भयो, कसै कारणले भइरहेछ र त्यही विद्युत प्राधिकरणमा बस्ने मानिसहरूको कारणले नेपालमा लोड सेडिङ भइरहेको र त्यो विद्युत अपचलन भएको कुरा बाहिर आयो। सहयोगले त्यति बेला चाहिँ सर्वेन्द्र खनाल हुनुहुन्थ्यो, उहाँले चाहिँ 16 जना विद्युत प्राधिकरणको कर्मचारीहरूलाई समातेर ठगी मुद्दा चलाइसकेपछि त्यति बेलाको नेतृत्व कुलमान घिसिङ र त्यति बेलाको ऊर्जा मन्त्रीलाई ऊर्जा मिलिसकेपछि 2200 कर्मचारीको एकैपटक सरुवा भएको थियो। विद्युत प्राधिकरणको कर्मचारीहरू एकै ठाउँमा बस्ने, त्यही चाहिँ मिटर रिडिङ गर्दाखेरि उल्टो बनाउने र जनतालाई ठगेर राज्य कोषको चाहिँ अपचलन गर्ने जुन प्रक्रिया सुरु भएको थियो त्यो बन्देज लगाउने औपचारिक रूपमा त्यसरी यात्रा सुरु भयो। आज म सुन्दैछु एकजना प्रहरीको उच्च ओहदामा पुगेको मित्रले कुलमान घिसिङका विरुद्ध चाहिँ उहाँ अगाडि बढाउनु भएको छ भन्ने सुन्दैछु। मलाई लज्जाबोध हुन्छ। उहाँ नेपाल प्रहरीमा 20-30 वर्षसम्म रहेर उहाँले कति घोटाला गर्नुभयो होला, कति यस्ता भ्रष्टाचारीको पक्षमा पक्षपोषण गर्नुभयो होला, यो गम्भीर प्रश्न छ। आज साथीहरूले जसरी सडक आन्दोलन छेड्नु भएको छ, सडकबाट नै यो नेतृत्वलाई विस्थापित गर्ने, यो भ्रष्ट प्रणालीलाई विस्थापित गर्ने गरिकन साथीहरू अगाडि बढ्नु भएको छ। यसमा नेपालभरिका र विश्वभरि छरिएर नेपालीहरू जो हुनुहुन्छ उहाँहरूले समर्थन देखाउनुपर्छ, उहाँहरू चाहिँ अगाडि बढ्नुपर्छ। भोलि पनि माइतीघर मण्डलामा विशाल जनप्रदर्शन हुँदैछ। यो प्रदर्शनमा सहभागी भएर यो राष्ट्र सङ्कटको घडीमा छ, भ्रष्टाचार व्यतिथिले चाहिँ सीमा नाग्दैछ, यसका विरुद्ध सबै सडकमा उभिन सबै दाजुभाइ दिदीबहिनीहरू आफ्ना चाहिँ राजनीतिक आस्था दृष्टिकोणबाट आफ्ना सामूहिक स्वार्थभन्दा माथि उठेर अझ राष्ट्रिय स्वार्थमा चाहिँ तल्लीन भएर अगाडि बढ्न र अब सशक्त ढङ्गले आन्दोलन अगाडि बढाउन म अपिल गर्न चाहन्छु। भ्रष्टाचारीहरूलाई अहिले चाहिँ हदम्यादको व्यवस्था गर्ने भनेर मैले हल्ला सुनिरहेको छु। कुनै पनि हालतमा म सरकारलाई चेतावनी दिन चाहन्छु, पार्लियामेन्टमा पुगेका मान्छेहरूलाई भन्न चाहन्छु, भ्रष्टाचार गरेको रहेछ भने उनीहरू मृत्यु भइसकेपछि पनि उनीहरूका चाहिँ सन्ततिले कारवाही गर्ने खालको चाहिँ कानुन यहाँ बनाइनुपर्छ। कसैले पनि उन्मुक्ति पाउनुहुन्न। यसका विरुद्ध सशक्त ढङ्गले आवाज उठाउन अपिल गर्न चाहन्छु। धन्यवाद।